So hello guys, welcome back to my YouTube channel है। र तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। र आज भने चाहिँ तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला के हो भनेर चाहिँ। आज चाहिँ हामी यहाँ हल्का पुच्का च्यालेन्ज टाइपको खेलेको है। र यहाँ हेर्नु सक्नुहुन्छ, हाम्रो यहाँ पुच्का छ, यहाँ हाम्रो पुच्का झोल र हामीले आलु चाहिँ हामीले नै हालेको छ गाइस, हेर्नु सक्नुहुन्छ आलु यो। र हाम्रो साथमा स्प्राइट छ। र अहिले भने चाहिँ हाम्रो फिलहाल चाहिँ बत्ती गइरहेको छ, त्यही कारणले चाहिँ एकदमै हामीलाई कस्तो टाइपको अलिक अर्कै टाइपको देख्दै होला। हामीले चाहिँ क्यामेरा अलिक त्यो के भन्छ, त्यो लाइटहरू चाहिँ अलिक सेटअप हानेको छु एक दुईवटा है। र अहिले फेरि लाइट आउनु सक्छ। र त्यो गाइस, तपाईँहरूले मेरो यो भिडियो हेरेर इन्जोय गरिदिनुहोस् होला, लाइक सब्सक्राइब कमेन्ट गर्नु नबिर्सिनु होला है गाइस।
जो जो पनि छ गाइस, हेर्दै गएको लाइकहरू हानिदिनुहोस्। हामी यता खाँदा गर्छ, तपाईँहरू त्यता लाइक हानिदिनुहोस्।
थुक्निल दाइ।
मिल्दै।
तपाईँहरू पनि खान सक्नुहुन्छ रुममा बनाएर।
हामी त रुममै बनाएर खाएको है।
हामी रुममै बनाएर खाएको, दुई तिनजना मिलेर।
पिरो भयो मलाई त।
मिठो हुन्छ हल्का पारामा।
पिरो भयो गाइस मलाई चाहिँ।
मेरो खास अन्डा र भात भनेको।
अन्डा भात।
अन्डा भात।
गाइस, आज यता अर्को जोको चाहिँ अन्डा र भात खाने प्लान थियो, तर हामीले चाहिँ पुच्का झोल खाइदिएको।
भरे बेलुका आउँछ अन्डा र भातको पनि।
बेलुका सबै सुतिसकेर।
बेलुका टर्च बालेर नि आउँछ अन्डा र भातको।
पुच्का चाहिँ के भन्नु, साह्रै नै साह्रै नै साह्रै नै भैयालाई त फेल खुवाइदिनु रहेछ हामीले, थाहा पाएँ।
दामी दामी।
तपाईँहरूले यो चाख्नुभयो भने चाहिँ सधैँ हामीलाई बोलाउनुहुन्छ।
कसम पुरा कालो देखेँ मैले गाइस, कालो कालो छ तर दिलवालै छ नि फेरि।
यता जसले चाहिँ स्प्राइट खानु हुँदैन, त्यही कारणले चाहिँ चिया खानुहुँदैछ।
म स्प्राइट खाँदिनँ।
टी लभर हो यता चाहिँ, एकदमै टी चाहिँ साह्रै मन पराउनुहुन्छ।
2 बजी उठेर पनि चिया खाइन्छु म, बेलुकाको 2 बजी, रातिको 2 बजी, बिहानै भनिदिउँ न। सुपमा ठुल्ठुलो प्याज गएछ है।
तपाईँले काटेको त ठिकै रहेछ। अब चाहिँ साह्रै यो चाहिँ खान सक्छ त्यो जस्तो चाहिँ लागेको छैन मलाई चाहिँ।
केही छैन, खान सकेन भने भोलि नै आउँछ अर्को भिडियो पार्ट 2।
उब्रेको पाप्रेको भोलि चाहिँ यस्तो कुरुप कुरुप हुँदैन, चुइगम त्यस्तो चपाउँदै ल्याउँछ तपाईँहरूको सामु भिडियो।
गाइस,
यो चाहिँ चिया हो, रक्सी।
100K त भन्न सक्दैन, 100 लाइक कम्प्लिट गरिदिनुहोस् तपाईँहरू।
100 लाइक बनाएछ भने 100वटा खाइन्छ।
मेरो भुँडी दुख्यो गाइस।
100 लाइक बनाइदिएछ भने चाहिँ 100वटा खाइन्छ म एक्लै।
खोर्सानी।
होइन।
सो यता चाहिँ हामीले फर्स्टमा चाहिँ मैले पोल्दै थिएँ होइन, मैले पोल्दाखेरि चाहिँ यस्तो थियो, यस्तोहरू थियो। सेकेन्डमा उसलाई दिएको, यो यस्तो पारेको चाहिँ
यस्तो
उसले बनाएको तर सबै यस्तोहरू ब्ल्याक ब्ल्याकहरू है।
मैले बनाएको।
तर यस्तो भिडियोहरू बनाएर लगाउँदाखेरि चाहिँ नि चिन्ने मान्छेले सपोर्ट गरिदिनुहोस्, नचिन्नेहरूले लाइकहरू गरिहाल्नु।
दामी दामी। तपाईँहरू पनि गरिदिनुहोस्। हामी यहाँ गफ गर्दै खाएको हल्का।
हल्का हाम्रो यहाँको दाजुभाइको गफ।
दाजुभाइ गफ कस्तो हुन्छ, भिडियो रहिरहन्छ होइन, तपाईँहरू हेर्दै गर्नु, सेयर पनि ठोकिदिँदै गर्नु, सपोर्ट गरिदिनु।
सो गाइस, भैयाहरूले चाहिँ कसरी पकाउँछ बनाउँछ यो थाहा भएन। हामीले चाहिँ यहाँ चाहिँ एकदमै सफा
कमेन्ट गरिदिनु, बजारमा भेटेको बेला एउटा पुच्का खुवाइदिनु।
हामीले चाहिँ एकदमै सफा पारेर पकाएको छ। यो चाहिँ आज लाइटले चाहिँ सपोर्ट हामीले साथ दिएन है, किनभने चाहिँ
लाइटले चाहिँ सपोर्ट दिएन हामीलाई आज।
सपोर्ट दिएन।
साथ हामी साथमा रहेन।
गयो गयो।
छ धेरै।
बाई बाई भनेको क्या हामीले, नजान भन्दै थियो, गयो गयो। एकछिन बस न भनेको थिएँ।
फेरि वेदरको कन्डिसन पनि त्यस्तै छ।
वेदर चाहिँ आज चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ पानी परेर चाहिँ स्कुल पनि 12 बजी छुट्टी गरिदियो पानी परेर।
कालो मान्छेलाई रिस उठ्यो गरेर पिरो भएको कहिले देख्दैन।
हुनु चाहिँ हुन्छ।
हुनु चाहिँ हुन्छ, तर गरिदिँदैन। सेतो मान्छेलाई रिस उठ्ने कस्तो हुन्छ भन्दा?
हमारे यहाँ ऐसा ही होता है।
रातो।
रातो हुन्छ होइन, पिरो भएछ भने कालो मान्छेले के देख्छ?
रातो। हरियो पल्टिन्छ।
गाइस दामी पुच्का।
साँच्ची दामी बनेछ केटाहरूले।
यो बटार खोर्सानी चाहिँ नि अम्बो यति चाहिँ थियो सायद, र हामीले यति चाहिँ बनाएको छ। यहाँ सायद 5-6वटा मात्रै छ। त्यही कारणले चाहिँ साह्रै पिरो भइरहेको छ। पिरो चाहिँ तपाईँहरूलाई भन्नु सक्दैन कतिको भइरहेको छ। हामीले तपाईँहरूलाई देखाउनुको लागि मात्रै पिरो नभएको जस्तो गरेको नि फेरि।
मलाई गाइस पिरो भएको छैन, मलाई गुलियो भएर छ।
के गर्नु?
गाइस मलाई तर पानी बिना मिठो लाग्यो हो पुच्का चाहिँ।
पानी बिना खाँदैछ कि मजाले त।
गाइस माथि नि भेटिरहेछ होइन, बेसी पिरो भयो भने फेरि नाकबाट चुन्नु थाल्छ होला। त्यस्तो अवस्थामा चाहिँ डल्ले खोर्सानी चाहिँ सन्देश सुगा।
सो हामीले यहाँ दुईजना दोस्रो भाइ राखिरहेछ, उहाँहरू चाहिँ क्यामेरामा ननिस्किनु हुने अरे है, त्यही कारणले गर्दाखेरि चाहिँ साइडमा हुनुहुन्छ।
सर्भिस।
सर्भिस गर्नुको लागि सुप आइपुग्यो गाइस।
टक्कै।
भन्नु मात्रै पर्छ सुप हालिदिउँ भनेर। आलुदम सायद सकिसक्यो होला। सकिसक्यो गाइस, सकेछ।
छ छ छ।
ए
यो चाहिँ एक बटा चिया चाहिँ, यो चाहिँ एक जग चिया चाहिँ आधी मात्रै पुऱ्याइसकेको छ।
भोक्का पेटमा पर्छ, भुँडी परेन।
उबी अत्रोबाट हालिदिइरहेको छ नि। अब यसो
यो
यो त अन्त
डल्लै पारेर
जो जोको नाममा तपाईँ त धप्पा हो धप्पा। झन्डै भाइलाई छुरी चाहिँ पाएँ।
त्यो खोर्सानी चाहिँ मेरोमा आएको थियो, यता लगाइदिएको थिएँ मैले।
जो जोको नाममा धप्पा हो गाइस। आलु पनि आइपुग्यो, भन्नु मात्रै पर्छ। ठोक्ताको कसलाई हाल्ने? जो हाल्नु त अनि के कम्ती भयो?
खाँदैन।
पुग्यो भनेको।
पिरो नहुनु त सोर्छ।
दिनु न।
गाइसहरूलाई बिदा दिउँ होइन।
लासो म पऱ्यो युगेश तामाङ, घर चाहिँ मेरो ढाबा साउथ सिक्किम फार्म डाँडा।
सानो हाँस्नु नि त, पिरोमा सक्यो भन्नु भयो।
एकछिन एडिट गर्दा भइहाल्छ त अनि, होइन?
हजुर।
लास्टमा सिँगान भएको पऱ्यो नि।
नाम पनि भन्न अफिन्चेको, यसो नाम पनि याद
नाम सो फ्याफुलो गाइस, मेरो नाम चाहिँ सो लसो टासिदेले सबैलाई। मेरो नाम चाहिँ वङडु भुजेल। तपाईँ के हो?
भन्नुपर्दा मेरो नाम चाहिँ युगेश तामाङ हो।
युगेश तामाङ। थर पनि बताइहाल्नु।
युगेश तामाङ, थर चाहिँ हेन्जन, धादिङे हेन्जन।
भयो जो अरू त छोडिदिनु जो छोडिदिनु भयो भयो।
जम्मा भन्दा पनि भन्छु भने।
मोहन दा तपाईँ पनि
गाइस म चाहिँ खानु सकिनँ होइन गाइस, धेरै नै बेसी भयो जस्तो लाग्यो आज चाहिँ मलाई।
त्यो क्यामेराबाट हटिहाल्छ उता,
आजको लागि यति, आजको लागि चाहिँ यति हो।
हटिहाल्नु
दादाले यसो बडीहरू बनाउँदैछ, त्यही भएर नि नखाएको बेसी।
जाने उता
गाइस यो सरम चाहिँ नगर्नु, के भएको त्यसो?
उता, यता घुम्नु सक्ने, यता घुम,
क्विट।
क्विट
यता घुम्न।
सो गाइस, ल्याउने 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 ल्याउने।
किन आउँदैन?
सो गाइस, हामीले जस्तो कि च्यालेन्ज भनेको थियो, च्यालेन्ज चाहिँ यही थियो हाम्रो। को चाहिँ फर्स्टमा निस्किने?
एकजना उठेर गएछ,
अब दाजुभाइ छ, को चाहिँ हार्छ?
दाजु उठ्ला फर्स्टमा।
मैले पनि अहिलेसम्म त हार खाएको छुइनँ, डल्ले खोर्सानी त खाएँ जति, हार चाहिँ खाएको छुइनँ।
भने भाइ, यो चाहिँ मेम चाल्नु होला यो चाहिँ होइन।
गाइस पिरो भएको भएर होला, भर्खर भर्खर स्प्राइटको टेस्ट आउँदै थियो, अहिले आएको छैन। पानी खाएको जस्तो हुँदैछ। म उठ्ला त्यस्तो भएर
उठ्यो। गाइस, म पनि अब तपाईँहरूलाई कृपया गरिकन बिदा माग्न चाहन्छु।
लाग्दिएको।
म
यो त यस्तो छ त।
बेसी के भयो त्यो के भयो म जान्नु सक्दिनँ होइन। एकैछिन भुँडी पोल्यो मेरो।
ल म बिचमा आउँछु।
सो गाइस, आजको विनर म भएको छु।
विनर चाहिँ
मैले सोचेको थिएन म हुन्छु भनेर, तर पनि भएँ।
भइपठाएछु।
भइपठाएको छु, अचानकमा झुक्यो र मलाई पनि साह्रै पिरो भयो है। अब अब
रुइँदै देख्यो।
क्या बात है सर, क्या बात है सर।
यहाँ चाहिँ मेरो यो चटनी छ, मतलब आलु, र यहाँ चाहिँ सुप छ, यहाँ पुच्का छ। र म पनि अलिक भोक भयो र त्यति भन्दै thank you for watching, म पनि बिदा लिन चाहन्छु है। र त्यो मलाई पनि साह्रै पिरो भयो, अब के गरेर हुन्छ, चिनी खोजेर हुन्छ, के गरेर हुन्छ, त्यो पिरो मेटाउनु पऱ्यो। ल त गाइस, त्यति भन्दै तपाईँहरूले लास्टसम्म हेरिदिनु भयो त्यसमा धेरै धेरै धन्यवाद। र तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु भयो होला भन्ने म आशा गर्दछु है। ल त फेरि नेक्स्ट भ्लगमा फेरि यसरी यस्तै टाइपको है, तपाईँहरूलाई कस्तो मनपर्छ कमेन्ट गरिदिनुहोस् होला, त्यस्तै टाइपको भ्लग पनि म ल्याउँदै जान्छु। यस्तै भिडियोहरू पनि जति सक्दो चाहिँ माया गरिदिनुहोस् होला, जति सक्दो म यस्तै भिडियोहरू ल्याउँदै गर्छु।
माया गरिदिनुहोस् होला।
ल त guys, thank you for watching भन्दै म यतिमा बिदा लिन चाहन्छु। ल त बाई गाइस।